नमस्कार। एनआईटीभी मिडियाद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन समाचारमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। समाचार सुरु गर्नु अघि प्रमुख समाचार शीर्षक। सुरु भयो बडा दशैं, देश विदेशमा उमङ्ग। गौतमको चुनाव नलड्ने निष्कर्ष, वृद्ध भत्ता 5000 पुर्याएर छाड्ने मन्त्री विष्टको दृढता। देश समृद्ध बनाउन विदेशमा बस्ने नेपालीहरूको भूमिका उत्तिकै महत्त्वपूर्ण। मोरङमा 13 वर्षीय बालिका बलात्कृत, एक बालिका सहित 2 जना पक्राउ। प्रति घण्टामा 21 महिलाले असुरक्षित गर्भपतन गराउँछन् र जापान सम्राटको आलोचना गर्ने धर्मगुरुद्वारा राजीनामा।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू। Unlimited fun with world on demand. आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।
प्रमुख समाचार शीर्षकपछि अब समाचार विस्तारमा। नेपालीहरूको महान चाड बडा दशैं सुरु भएको छ। देश विदेशमा रहेका नेपालीहरूमा उमङ्ग छाएको छ। सबैमा घर फर्कने चटारो छ, किनभने दशैं धार्मिक हिसाबबाट मात्र नभएर आर्थिक, सामाजिक र संयुक्त पारिवारिक पर्व पनि हो। तर एक दशक यता नेपाल धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिएपछि दशैंलाई बाहुन, क्षेत्री वा हिन्दूहरूको मात्र चाड भन्दै विरोध गर्न थालिएको छ। यद्यपि आफ्नै शैलीमा प्रायःजसो सबै नेपालीले दशैं मनाउने गर्दछन्। कसैले रातो अक्षता लगाएर त कसैले सेतो अक्षता, अनि कसैले जमरा शिरमा सिउरेर त कसैले दुबो वा फुलको माला लगाएर। जे भए पनि नेपाली समाजमा दशैंको रौनक घटेको छैन। नेपाली समाजको सुन्दरता भनेकै नै विविधता बीचको एकता हो र यो एकतामा दशैं महत्त्वपूर्ण पर्व हो। नेपाल भाषिक, सांस्कृतिक, धार्मिक र भौगोलिक विविधतायुक्त मुलुक भएर पनि आपसी सद्भाव, सहयोग र विश्वासका एकताको आधार मजबुत बनाएर आफ्नो सार्वभौम स्वतन्त्रता जोगाएर अडिएको मुलुक हो। यसमा धार्मिक, सांस्कृतिक सहिष्णुता र सद्भावले निकै ठूलो भूमिका खेलेको छ। दशैं यस्तै पर्वमा पर्दछ। नेपालमा सहिष्णुताको आदर्श संस्कारलाई अनुप्राणित गर्दै आएको हिन्दू धर्म र संस्कृतिकै छहारीमा अन्य संस्कृति र धर्मको संरक्षण हुँदै आएको तथ्य गौरवमय इतिहासले नै इङ्गित गरेको छ। सनातनदेखि चल्दै आएको हिन्दू संस्कृतिको प्रभाव नेपालभित्र अस्तित्वमा रहेका हरेक संस्कृति र धर्म एवं जीवन पद्धतिमा मुखरित रहेको तथ्यले बडा दशैं जस्तो धार्मिक सांस्कृतिक चाडपर्वलाई सम्पूर्ण नेपालीले राष्ट्रिय चाडका रूपमा मनाउँदै आएका छन्। यो पर्वले अन्यायमाथि न्यायको विजय, खराबमाथि असलको विजय, अविश्वासमाथि विश्वासको विजय, वैमनस्य र कलहमाथि सद्भाव र मेलमिलापको विजयको सन्देश प्रवाह गर्दै आएको छ। बडा दशैंको सुखद अवसरमा एनआईटीभी मिडियाका तर्फबाट यहाँहरू सबैमा हार्दिक मंगलमय शुभकामना। बर्दिया क्षेत्र नम्बर 1 बाट पराजित नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता वामदेव गौतमलाई सांसद बनाउन उपचुनाव गराउने सरकारको तयारीको व्यापक आलोचना भएपछि अन्ततः चुनाव अनिश्चित भएको छ भने गौतम उम्मेद्वार नहुने निष्कर्षमा पुग्नु भएको छ। केही दिन अघि काठमाडौँ क्षेत्र नम्बर 7 का सांसद रामवीर मानन्धरले गौतमका लागि आफूले सांसद पदबाट राजीनामा दिएको घोषणा गरेपछि त्यसको चौतर्फी आलोचना भएको थियो। पार्टी सांसदलाई राजीनामा गराएर आफू उपचुनाव लड्ने योजनाको पार्टीभित्र र बाहिरबाट चर्को आलोचना भएपछि गौतम आफ्नो निर्णयबाट पछि हट्नु भएको बताइएको छ। गौतमलाई सांसद बनाउन भन्दै काठमाडौँ क्षेत्र नम्बर 7 का प्रतिनिधि सभा सदस्य रामवीर मानन्धरले पद छाड्न तयार रहेको पत्र पार्टी सचिवालयमा बुझाए लगत्तै सांसद मानन्धरले सार्वजनिक रूपमै राजीनामा दिने घोषणा पत्रकार सम्मेलन मार्फत गर्नुभएको थियो। तर परामर्श नै नगरी राजीनामा दिने रामवीरको पत्र पार्टी सचिवालयमा प्रस्तुत भएपछि नेताहरू आश्चर्यमा परे र पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसहित सचिवालयका बहुसंख्यक नेता गौतमलाई चुनाव नलडाउने पक्षमा देखिए। चौतर्फी आलोचनापछि पूर्व उप प्रधानमन्त्री समेत रहेका गौतमले बुधबार साँझ सचिवालयका नेताहरूसँग यस विषयमा परामर्श गर्नुभयो, तर नेतृत्वबाट सकारात्मक प्रतिक्रिया नपाएपछि अन्ततः चुनाव नलड्ने निष्कर्षमा पुग्नु भएको हो। नेकपाको उच्च स्रोतका अनुसार पार्टीभित्रैबाट असहयोग हुने र चुनाव हारिने देखिएपछि गौतम स्वयंले काठमाडौँ 7बाट चुनाव लड्दिन भन्नुभएको छ। श्रम तथा रोजगार मन्त्री गोकर्ण विष्टले आगामी 5 वर्षभित्र वृद्ध भत्ता 5000 पुर्याएरै छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 ले बिहिबार मेलम्चीमा आयोजना गरेको विजयादशमी, दीपावली, छठ र लोसार पर्वको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा उहाँले सो दृढता व्यक्त गर्नुभएको हो। त्यसक्रममा मन्त्री विष्टले शिक्षा, स्वास्थ्य तथा रोजगारी जस्ता विषयलाई सरकारले उच्च प्राथमिकतामा राखिएको जानकारी दिनुभयो। कार्यक्रममा पूर्व कानुन मन्त्री शेरबहादुर तामाङले मुलुकको विकास र समृद्धितर्फ सरकार अघि बढेको बताउँदै मेलम्ची स्थित 0 किलो जोड्ने बाटो यही वर्षभित्र कालोपत्रे गर्ने काम अघि बढाइनेछ भन्नुभयो। प्रदेश नम्बर 3 का सामाजिक विकास मन्त्री युवराज दुलाल शरदले प्रदेश सरकारलाई आवश्यक कानुन निर्माणको काम सम्पन्न भइसकेको र अब चाडपर्व सकिने बित्तिकै सार्वजनिक गरिने बताउनुभयो। अक्टोबर 11 देखि गैर आवासीय नेपाली दिवस मनाउन विज्ञहरूसहित गैर आवासीय नेपाली काठमाडौँमा व्यस्त छन्। यसपटक भने फरक रूपमा दिवस मनाउन लागि छ। दिवसको अवसरमा बिहिबार गैर आवासीय नेपालीले स्वयम्भूमा 1 लाख बत्ती प्रज्वलन गरेका छन् भने पशुपतिमा पूजा गरी दिवसको औपचारिक सुरुवात गरियो। गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषद एनआरएनएका अध्यक्ष भवन भट्टले नेपाललाई समृद्ध बनाउन विदेशमा बस्ने नेपालीको समेत उत्तिकै भूमिका रहेको बताउनु भएको छ। त्यसैले त यसपटक नेपालमा लगानी वृद्धि गर्न र बढाउन विज्ञहरूको सम्मेलन आयोजना गरिएको छ। भट्टले गैर आवासीय नेपालीले विदेशमा आर्जन गरेको पुँजी र सिपलाई देशको आर्थिक समृद्धिमा लगानी गर्न प्रतिबद्ध रहेको बताउँदै अहिले रु 10 अरबको कोष स्थापना गरेर सरकार, एनआरएन र सर्वसाधारणको संयुक्त लगानीमा विभिन्न परियोजना सञ्चालन गर्ने तयारी गरिएको जानकारी दिनुभएको छ। आज अर्थात् शुक्रबारदेखि विज्ञको विश्व सम्मेलन राजधानीमा सुरु हुँदैछ। सीमित व्यवसायले मात्र लगानी गरेर सम्भव नहुने भएकाले विदेशमा सिकेका ज्ञान सिपलाई समेत देशको विकासमा प्रयोग गर्नु आवश्यक भएकाले विज्ञ सम्मेलन आयोजना गरिएको उहाँले बताउनु भएको छ र यो सम्मेलन पुँजी र सिप भित्र्याउनमा केन्द्रित रहने पनि जानकारी दिनुभएको छ। विश्वका 79 देशमा एनआरएनए को राष्ट्रिय समन्वय परिषद छ। यसमा करिब 1 लाख नेपाली आबद्ध छन्। 60 लाखभन्दा बढी नेपाली विदेशमा रहेको अनुमान छ। उनीहरूले नेपालको आर्थिक समृद्धिमा ठूलो टेवा पुर्याउँदै आएका छन्।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू, unlimited fun with world on demand. आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।
बालिका बलात्कारका घटनाले सिंगो मुलुक त्रस्त भइरहेका बेला मोरङमा एक 13 वर्षीय बालिका बलात्कृत भएकी छिन्। ती बालिका आफ्नै साथीको सहयोगमा सामूहिक बलात्कारको शिकार भएकी हुन्। समाचार अनुसार मोरङको पथरी शनिश्चरे नगरपालिकामा स्थानीय एक विद्यालयमा कक्षा 6 मा अध्ययनरत बालिका साथीको जन्मदिन मनाउन जाँदा दुईजनाबाट बलात्कृत भएकी हुन्। बलात्कारको आरोपमा प्रहरीले पीडितकी साथी 15 वर्षीय अर्की बालिकासहित पथरी शनिश्चरे 1 का 22 वर्षीय मनोज राई र वडा नम्बर 9 का 23 वर्षीय राजकुमार माझीलाई पक्राउ गरेको छ। उनीहरूमाथि करणी मुद्दामा म्याद थप गरेर विस्तृत अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी निशान थापाले जानकारी दिनुभएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानले बालिकालाई जंगलमा लगेर घरेलु मादक पदार्थ निगार खुवाएर बलात्कार गरिएको देखिएको प्रहरीले बताएको छ। पछिल्लो समय सुरक्षित भन्दा असुरक्षित गर्भपतन गराउनेको संख्यामा वृद्धि भएको छ। सरकारले सुरक्षित गर्भपतनको अभियान नै चलाएको भए पनि यसमा कमी आएको छैन। पछिल्लो तथ्याङ्क अनुसार प्रति एक घण्टामा 21 जना महिलाले असुरक्षित गर्भपतन गराउँछन्। त्यस्तै वर्षेनी 1,86,144 असुरक्षित गर्भपतन हुने प्रजनन स्वास्थ्य क्षेत्रमा क्रियाशील अन्तर्राष्ट्रिय संस्था गुटामाचर इन्स्टिच्युट र कृपा नामक संस्थाले जनाएका छन्। स्वास्थ्य सेवा विभागको वार्षिक प्रतिवेदन अनुसार गत वर्ष मुलुकभर 96,417 महिलाले सुरक्षित गर्भपतन गराएका छन्। अनिश्चित गर्भलाई सुरक्षित तरिकाले गर्भपतन गराउन आवश्यक सिप नभएका व्यक्तिले गरेको अथवा तोकिएको मापदण्ड अनुसारको सुविधा नभएको स्थानमा दिएको गर्भपतन सेवालाई असुरक्षित गर्भपतन भन्ने गरिन्छ। ती संस्थाले गरेको अध्ययनमा 42% मात्र सुरक्षित र 58% असुरक्षित गर्भपतन हुन्छ। कानुनी रूपमा सुरक्षित गर्भपतनको सुरु भएको 16 वर्ष पुगिसक्यो। सो अवधिमा सुरक्षित भन्दा असुरक्षित गर्भपतन गराउनेको संख्या करिब दोब्बर नै पुगेको छ। विक्रमसम्म 2059 साल असोज 10 गते यसले कानुनी मान्यता पाएको थियो। हालसम्म सुरक्षित गर्भपतन गराउने 13 लाखभन्दा माथि उक्लन सकेको छैन। असुरक्षित गर्भपतन गराउने 4 मध्ये 1 जनालाई जीवनभर उपचार गर्नुपर्ने र तिनको शारीरिक, मानसिक एवं आर्थिक तथा भावनात्मक समस्या हुने गरेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। भिजन समाचारमा एउटा अन्तर्राष्ट्रिय सन्दर्भ, अन्तर्राष्ट्रिय सम्बन्धमा जापानी सम्राटको आलोचनाको यो खबर। जापानको एउटा विवादित धार्मिक स्थल यासुकुनी मन्दिरले त्यहाँ शीर्षस्थ धर्मगुरुले सम्राटको आलोचना गर्दै व्यक्त गरेको टिप्पणी सञ्चार माध्यमहरूमा चुहाएपछि पदबाट राजीनामा दिएको बताएको छ। प्रमुख सिन्टो धर्मगुरु कुनियो कोहोरीले गत जुन महिनामा एउटा निजी कुराकानीका क्रममा सम्राट अकिहितोले उक्त मन्दिरको भ्रमण नगरेर त्यसलाई नष्ट गर्न खोजेको भन्ने आफूलाई लागेको बताएका थिए। टोकियोमा अवस्थित उक्त मन्दिरले युद्धमा मारिएका जापानका झन्डै 25 लाख मानिसहरूको सम्मान गर्ने गर्दछ। साथै त्यसले युद्ध अपराधमा दोषी ठहर भएका 14 जना युद्ध अपराधीप्रति पनि सम्मान व्यक्त गर्दछ। उक्त मन्दिर चीन लगायत अन्य छिमेकीहरूसँग जापानको तनावपूर्ण सम्बन्धको एउटा स्रोत हो। आगामी वर्ष स्वेच्छाले गद्दी त्याग गर्न लागेका जापानी सम्राटले युद्धका बेला जापानले गरेका अत्याचारका लागि बारम्बार गहिरो दुःख व्यक्त गर्ने गरेका छन्। यस विषयबारे जापानभित्रै दक्षिणपन्थी समूहहरूसँग उनको विवाद रहने गरेको छ।
यो सन्दर्भसँगै भिजन समाचार अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख समाचार शीर्षक पुनः एकपटक। सुरु भयो बडा दशैं, देश विदेशमा उमङ्ग। गौतमको चुनाव नलड्ने निष्कर्ष। वृद्ध भत्ता 5000 पुर्याएरै छाड्ने मन्त्री विष्टको दृढता। देश समृद्ध बनाउन विदेशमा बस्ने नेपालीहरूको भूमिका उत्तिकै महत्त्वपूर्ण। मोरङमा 13 वर्षीय बालिका बलात्कृत, एक बालिका सहित 2 जना पक्राउ। प्रति घण्टामा 21 महिलाले असुरक्षित गर्भपतन गराउँछन्। र जापान सम्राटको आलोचना गर्ने धर्मगुरुद्वारा राजीनामा।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू, unlimited fun with world on demand. आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।
प्रमुख समाचार शीर्षकसँगै यो साताको भिजन समाचारबाट हामीलाई बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। अन्त्यमा बडा दशैं 2075 को पावन अवसरमा यहाँहरू सबैको सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। हामीलाई निरन्तर हेर्दै गर्नुहोला। नमस्कार।